के लाग्छ भने नि, नियम र कानुन चाहिँ हाम्रो लागि मात्रै बनेर जस्तो पनि लाग्छ होइन। तपाईँको चाहिँ नि
त्यो जालीको लफडाले आउनुभएको हो भने हो भन्यो। अनि त्यहाँदेखि लु पक्राउ पुर्जी देखाउनु भन्दाखेरि पक्राउ पुर्जी।
बालबच्चा छ, हामी 58-59 सालदेखि बसेको हो। अब हामी त्यत्रो पुरानो बस्तीको मान्छेलाई उहाँहरूले चाहिँ खोला लाउँदा उहाँहरूलाई चाहिँ नहुने, अनि हामीलाई चाहिँ खोला बगाइदिने। अब हामीलाई त यसमा त हामी दुखी नै छौँ।
लु अनि एकदम ठिक छ नि होइन, टेन्सन केही छैन नि।
केही छैन एकदम।
तिनैजना है। लु हाम्रो
लु, हिमालभन्दा उच्च शिर होस्, जसले शिर ढाल्नु खोजाए पनि उनीहरूको ढलोस्, तपाईँहरूको जित होस्। 33 कोटी
जितेर आउनु भएको छ, जितेर आउनु भएको छ।
भगवान्ले शक्ति दियोस्। तिनीहरूले हेर्दा तिनीहरूको नजर गिरोस्, तपाईँहरूको नजर उच्च होस् है।
सबैलाई ताली बजाउनुहोस् है। ल
लिता लिता लिता।
तेरो नामै राखेँ, अब के गर्ने, त्यसै गर्नुपर्छ, गल्ती भएको।
गलत गरेको छैनौँ, सत्यको अब होइन जित हुन्छ नै।
पुत्रहरूले पनि आशीर्वाद दिउन्, धेरै धेरै आशीर्वाद दिउन् र 33 कोटी देवी देवताको आशीर्वाद शिरमा लागोस्, उच्च उच्च शिर हुँदै जाओस्, जति ढाल्नु खोज्छ शिर उच्च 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 हुँदै जाओस्।
हाम्रो भारती दिदी अझ 10 गुणा झन् हिम्मतवाला भएर आउनु भएको छ, एकदम खुसीको कुरा होइन। हामी डराउँछौँ त अब झन् साह्रो डराउँछौँ, पछाडि हट्दैनौँ, जतिसुकै दबाउनु पऱ्यो।
सत्यको विजय भएको छ है, झन् स्ट्रङ बनेर जानुपर्छ अब।
सबै हामी हिजो त्यही गर्छौँ, हामी हट्दैनौँ कुनै हालतमा पछि हट्दैनौँ।
लिता लिता लिता।
यता आउनुहोस् न, तपाईँ पनि लगाइदिनुहोस् नि, हाम्रो तपाईँ पनि लगाइदिनुहोस् न।
उहाँ पनि होइन र,
होइन, हामी त लिएर आउने हो।
आज 27 दिन
एउटा भए त हुन्छ।
यहाँ छ नि,
हामीलाई
होइन यहाँ छ, तपाईँ लगाइदिनुहोस्, अबिर पनि लगाइदिनुहोस्।
उहाँको भाइ र बुहारी पनि 3 जना र नगर प्रहरी फोर्सले आज चारैजना
ल बिस्तारै हो, यसरी लगाइदिनुहोस्।
आउनुभएको छ र उहाँहरूलाई यिनीहरू गएको भएर चाहिँ यहाँ
फोन आएको
27औँ दिनमा समीरजी, 27औँ दिन हो उहाँहरूको।
यहाँ त मैले त गइसकेको
समीरजी, कति दिनमा
उहाँहरू 26 पुरा भएर 27 दिन हो नि त। आज 27 दिनमा उहाँहरू चाहिँ आउनु भएको छ होइन। आज एउटा हामीलाई के लाग्छ भने नि, नियम र कानुन चाहिँ हाम्रो लागि मात्रै बनेर जस्तो पनि लाग्छ होइन। तपाईँको चाहिँ नि उहाँहरूलाई त केही कानुनै रहेन रहेछ। यहाँ तपाईँको जुन प्रकारको दलतन्त्र छ यसको अन्त्य गर्नुपर्छ। हामी तयारी छौँ, अझ हामीलाई पक्रेर लान्छ नि हामी तयारी छौँ, जानलाई तयारी छौँ। 7 जना त रेडी पनि हुनुभएको थियो, पछाडि आएर लग्नु भएन। हामीलाई त्यो चाहिँ के छ भने हाम्रो अब आउने दिनमा आम सर्वभौम आम नागरिकले यो विषयमा चाहिँ नि व्यापक रूपमा बोल्नुहुन्छ भन्ने हामीलाई लागेको छ होइन। आज हाम्रो दिदीबहिनीहरूले जसरी तपाईँको चाहिँ नि 26 दिन 27 दिनसम्म उहाँहरू कस्टडीमा बस्नु पुग्नुभयो, यो हामीले देखेका छौँ, सबै नागरिकले मूल्याङ्कन गरेका छन्। आज तपाईँको चाहिँ नि त्यत्रो तोडफोड गर्ने दुनियाँ गर्नेहरूलाई तपाईँको केही कारवाही छैन। हामीले तपाईँको चाहिँ नि त्यहाँ गाह्रो भयो, तपाईँको चाहिँ नि सबैले एउटा वासस्थान पाउनुपर्छ भन्दा एउटा उहाँहरूले एउटा चाहिँ नि स्वतन्त्र भएकै कारणले गर्दाखेरि आज यसरी अन्याय अत्याचार सहनु परेको छ। तर हामी हिम्मत हारेको छैनौँ। हाम्रो दिदीबहिनीहरू दाजुभाइहरू अझ झन् 10 गुणा हिम्मतवाला भएर आउनु भएको छ। यो एकदमै खुसीको कुरा हो र हामीलाई यो विषयमा यति पनि हामीलाई फिक्री छैन र त्यही तरिकाले आउँछौँ।
उहाँहरू जस्तो के अदालतबाट छुट्नु अथवा साधारण तारिकमा केमा?
होइन, उहाँहरू तारिकमा छुट्नु भएको छ, धरोटी हल्का राखेर होइन।
तर हामीलाई थाहा छ उहाँहरूलाई जुन तरिकाले उ गरिरहेको छ होइन, अब सत्यको जित हुन्छ, किनभने अदालतमा न्याय छ भन्ने हामीलाई अलिकति विश्वास छ। तर धरोटी 25 होइन, 25 छ, त्यस्तै 20 25 हजुर त्यसरी खुल्याएको छ।
धरोटी के कति खुल्या छ त्यस्तो? जनै 25।
ठिकै छ, तर पनि केही छैन, हामी त्यसमा हामीलाई दुःख मन छैन। अब हाम्रो यहाँ दिदीहरूलाई पनि सोध्नुहोस्, केही अब भन्नु पनि पर्छ, अब दिदीहरूलाई कसरी जुन तरिकाले राखियो होइन।
ल नमस्कार। के हाल्नु भन्नु?
तपाईँहरूलाई पक्राउ पर्न आउँदाखेरि के भन्यो, कसरी समात्यो दिदी?
म चाहिँ अब खानाहरू खाएर सुत्नुको लागि उता अगाडिको गेटमा चाबी लाउँदै थिएँ। खै दुई तिनजना कतिजना प्रहरीहरू आउनुभयो। अनि भारती राईको घर यही हो भन्नुभयो। अनि हो भने। अनि किन भन्दाखेरि तपाईँलाई के अरे पक्राउ पुर्जी आएको छ, पक्रिन आएको भन्नुभयो। अनि मैले के गलत गरेर पक्रिन आउनुभयो भने होइन। अनि त्यसो भन्दाखेरि अब उतैबाट हामीलाई पक्रिनु भनेर पठाउनु भएको छ, तपाईँ बाहिर आउनु भन्नुभयो। अनि मैले भने के कारणले मलाई लानुहुन्छ, ल त्यसो पक्रिन आउनु भएको भने के गलत गरेँ, पक्राउ पुर्जी देखाउनुहोस्, ठिक छ म जान्छु भने। त्यस पछाडि उहाँहरूले देखाउनु भएन, उभिराख्नुभयो। अनि मैले नै गेट खोलिदिएँ, आउनु बस्नु, के किन हो, के कारण हो, अब जानै पर्ने हो भने पनि भोलि बिहान आउँछु भनेर भन्दाखेरि होइन अब जानुपर्छ, तपाईँलाई आदेश छ भन्नुभयो। पक्राउ पुर्जी देखाउनुहोस् जान्छु भने। त्यस पछाडि अनि गाडीमा आउनुभयो पुलिसहरू। अनि अब तपाईँलाई पक्राउ पुर्जी छ जानुपर्छ भनेर देखाउनु भनेको, उयो चाहिँ देखाउनु भएन। त्यो नाम भन्दिनँ है उहाँको। उहाँ आउनुभयो। अनि उयो भनेपछि ठिकै छ तपाईँहरूलाई उयो के को बारेमा भन्दाखेरि तलै गएपछि थाहा हुन्छ, हिँड्नु, अब अदालतबाटै पक्राउ पुर्जी आएको छ भनेपछि ल ठिक छ भने। अनि म अब हामी आयौँ, मेरो भाइ र बुहारीलाई माथि पक्रिनु जानुभएछ, माथिबाट भाइ बुहारीलाई ल्याउँदैछ भनेपछि अब ठिक छ भनेर म पनि गएँ। अनि हामीलाई लिएर यहाँ इलाका ल्याउनु भयो। इलाका लिएर अब पछि नै यो कुराहरू भन्छु, अहिले भन्दिनँ होइन। त्यहाँ ल्याएपछि अलिअलि हाम्रो अब त्यस्तै उयो भयो। त्यस पछाडि उहाँहरूले अनि सिधै उता लानुभयो। यिनीहरू लानु
आज कतिौँ दिन हो तपाईँ? 27औँ 25 दिन भयो होइन पुरा?
होइन, आज 27 दिन भयो।
27 दिन
हजुर 27 दिन भयो।
27 दिन भनेपछि हिजो बिदा भएको कारणले गर्दाखेरि अलिकति त्यस्तो भयो कि ए हिजो के?
बिदा होइन सर, हामी तिनजनाको हिजो नै भयो।
हिजो
ए हजुर,
उहाँ सुरेश मगराती सर उहाँको चाहिँ खै के भयो, लानु भएको थियो,
सुरेश मगराती सर पनि हुनुहुन्छ, 22 दिन भयो।
24 भयो।
लानु भएपछि फेरि फिर्ता गर्नुभयो, 10-15 मिनटमा बोलाउँछु भन्नुभयो। तर भरे फेरि त्यो हामीलाई लाने प्रहरीहरूले भन्नुहुँदा अब आज भ्याउँदिनँ भोलि ल्याउनु भन्नुभयो अरे। अनि हामीलाई त्यतिकै लानुभयो फर्काएर।
तपाईँहरू चाहिँ के धरोटीमा छोडिएछ? धरोटी कति लिएछ के छ?
25-25 हजार हामी हजुर हजुर तिर्यौँ।
तिनजनालाई 25,000 भने चाहिँ 75,000 लियो जनैलाई।
25-25 हजार
अब भने चाहिँ तारिकमा जानु पर्ने भयो फेरि पनि।
हजुर तारिकमा भन्नुभएको छ।
भनेपछि हाम्रो नगर प्रहरी सही सुरेश मगराती अहिले तलै हुनुहुन्छ।
हामीसँगै आउनुभयो, सँगै छुट्नुभयो।
ए सँगै आज सँगै छुट्नुमा सर पनि
उहाँको चाहिँ अब श्रीमती सुत्केरी के भन्नु हुँदै थियो, त्यही भएर उहाँ चाहिँ अब जानुभयो।
18 दिनको सुत्केरी चाहिँ तत्कालीन अवस्था।
हामी चाहिँ अब यहाँ आयौँ तपाईँहरूको।
के लाग्छ तपाईँहरू त्यो ग्याबिङको विषयमा यसरी पक्राउ हुँदाखेरिको अवस्था, ग्याबिङको विषय यति बेला पनि अब भलहरू बाढीहरू आइरहेको अवस्था छ, कस्तो लाग्छ के छ?
अब त्यस विषयमा त अब सबैले देखिराख्नु भएको छ, हामीलाई दुःख लागेको छ। अदालतमा पनि मैले अब उहाँ पनि मैले भने उहाँ न्यायाधीशलाई, हामी एउटा दुखी गरिबलाई चाहिँ उहाँहरूले हाम्रो जुन नगरपालिकाले लगाइदिएको जाली चाहिँ उहाँहरूले डोजर लगाइ उक्काउनु भयो। जुन त्यो जाली लगाएको ठाउँमा चाहिँ उहाँहरूले खोला बगाएर खोलालाई चाहिँ ग्याबिङ लाएर अब हाम्रो बस्तीतिर लगाइदिनु भयो। हामी अब यसरी हामीलाई चाहिँ के, हामी दुखी गरिबको चाहिँ न्याय हुँदैन, हुन्छ कि हुँदैन अब तपाईँबाटै थाहा हुन्छ। हामी अन्यायमा परेको छौँ, हामीहरू अब बोल्ने मान्छे छैन भनेर हामीलाई यस्तो गर्नुभयो। अब उहाँहरूले हामीलाई कुनै कमिटी त्यो गठन पनि गर्नुभएको छैन, कुनै उयो पनि छैन। अब हामीलाई चाहिँ उहाँहरूले नगरपालिकाले लगाइदिएको जाली डोजर लाएर उक्काएर अनि जुन जाली भएको ठाउँमा चाहिँ खोला बगाएर बगरमा चाहिँ जाली लाएर उठाउँदा हुने। अनि हाम्रो चाहिँ अब बस्ती बगाइराखेको छ, वडा अध्यक्षलाई फोन गर्दा तेरो मेरोमा जा भन्नुहुने। अनि त्यहाँदेखि वाडामा जाँदा अब उहाँले चाहिँ के हाल्नुभएको रहेछ भने मानहानि र जाली काटेको भनेर हाल्नुभएको रहेछ।
अब उहाँले चाहिँ त्यसो भन्दा मानहानि हुने। हामी चाहिँ अब हाम्रो बालबच्चा छ, हामी 58-59 सालदेखि बसेको हो। अब हामी त्यत्रो पुरानो बस्तीको मान्छेलाई उहाँहरूले चाहिँ खोला लाउँदा उहाँहरूलाई चाहिँ नहुने, अनि हामीलाई चाहिँ खोला बगाइदिने। अब हामीलाई त यसमा त हामी दुखी नै छौँ, तर हामी गलत गर्दिनौँ। गलत गर्ने मान्छेको दबाब उयोमा चाहिँ पछि हट्दिनौँ।
मैले मेयर हर्कसाङबाट यो विषयमा कुरा गरेको थिएँ। मेयर हर्कसाङबा र वार्डाध्यक्ष दुईजनाले समन्वय गरेर समाधान हुने कुरोमा चाहिँ अरूले दुःख पाइरहेको छ भनेर मैले मेयर हर्कसाङबालाई प्रश्न गरिसकेको थिएँ। तपाईँहरूलाई कस्तो लाग्छ, यो वार्डाध्यक्ष र मेयरले मिलाउनु पर्ने अवस्था थियो, तर त्यहाँको स्थानीयहरूले दुःख पाइरहेको छ, त्यो मात्र नगर प्रहरीले समेत दुःख पाएको छ, के भन्नुहुन्छ तपाईँ यस विषयमा?
अब त्यो त त्यो कुरामा चाहिँ अब मलाई थाहा छैन होइन। अब त्यो त के भन्नु र उहाँले अब होइन,
अब तपाईँहरू रिहाई भएर आइसक्नु भएको छ, त्यो अब समाधान गर्नुपर्ने हुन्छ होला। यसरी सधैँभरि बल्झाइरहनु पर्ने अवस्था भयो भने त पक्कै पनि फेरि पनि अब बल्झिरहने कुरो होला।
अब त त्यो त उहाँहरूले बुझ्नुपर्ने कुरा हो। तर अब मेयर साहबले पनि त्यो सुरुमा आउँदाखेरि त अब जनगुनासो कार्यक्रममा आउनु हुँदा नै कुरा राख्नु भएको हाम्रै। मैले सुरुमा चाहिँ म गएको थिइनँ, भरे मैले त्यो लास्टमा चाहिँ म गएको हो। चन्द्रे दाइ नै बोल्नु भएको रहेछ, मैले त्यो युट्युबमा पनि हेरेँ। अब त्यो खरे खोलामा हामीलाई लाने भयो सर भन्नुभएको रहेछ। त्यही भएर अब मेयरले म भोलि नै पठाउँछु भन्नुभएको पनि थियो, तर भोलि नै चाहिँ पठाउनु भएन। 3-4 दिन पछाडि पठाउनु हुँदाखेरि अब नगर प्रहरीहरू आउनुभएको। अब सोधपुछ गरेर त्यहाँदेखि पछाडि अब त्यो अनि मेयर साहब नै आउनु भएर अब हाम्रो झै झगडा पनि भएको हो। अब हाम्रो बहिनीहरूलाई कुटपिट पनि गरेको हो त्यो लुइस राईहरूले होइन। त्यसपछि अब त्यो मेयर साहब आएर चाहिँ यो जालीलाई गलत भएको छ, यहाँ बस्तीको मान्छे र जुन लाउने व्यक्तिहरू भोलि 10 बजी नगरपालिका आउनु भनेर मेयर साहब त झर्नु भएको हो। तर त्यो झर्नु भएपछि जब मेयर झर्नुभयो अनि तँहरूले बोलाइस् भनेर अब हामीलाई नै उहाँहरूले दादागिरी गरेर अब कुटपिट गरेर अब मेरो बहिनीहरूलाई अब हिँडिरहेको ठाउँमा ढुङ्गाले हानेर यो गरेर अब त्यस्तो गरिराखेको छ। अब त्यो त अब सबैले हेर्नुहुन्छ, अब मेयर गलत हुनुहुन्छ कि वार्ड अध्यक्ष गलत हुनुहुन्छ कि हामी गलत छौँ कि, त्यो कुरा त उहाँहरूले पनि अब देखिराख्नु भएको छ, बुझ्नुहुन्छ। अब त्यो कसले गर्नुपर्ने हो, अब त्यो कुरा चाहिँ हामीलाई थाहा छैन। तर हामी पीडित छौँ, हामी यत्रो वर्ष भयो बसेको। अब हाम्रो मेरो भाइ बुहारी बहिनी अब मेरो त्यहाँ सबै अब हामी आफन्तै नै छौँ त्यहाँ बस्नेहरू, अब पहिल्यैदेखि बसेको। अब उहाँहरूले अहिले त्यस्तो गरिराख्नु भएको छ, हामी गलत हो कि उहाँहरू गलत हो, अब त्यो चाहिँ अब समाजले जनताले सबैले अब बुझिदिनु। अब के गर्नुहुन्छ, वार्ड अध्यक्षले गर्नुहुन्छ कि मेयरले गर्नुहुन्छ कि? अब हामीले त आफ्नो घर बचाउँदाखेरि नै अब आफ्नै घर बचाउँदा अब हामीले लगेर त्यत्रो 26-27 दिन थुनेर राख्नुभयो।
यता भन्नुहोस् न, अब तपाईँहरू अब यत्रो दिन बस्नुभयो होइन, अब के छ त्यो अब हिरासतमा तपाईँहरूलाई त्यस्तो अब कुनै यातना त भएन होला, के छ?
त्यस्तो कुनै नराम्रो यातनाहरू चाहिँ भएन। अब केही नबुझी एकैचोटि पक्राउ गरेर लग्यो होइन।
अचानक पक्राउ गरिएको हो?
अचानक अब हामी घर परिवार मेरो त धरान 4मा हो, म बास गर्ने। अनि म चाहिँ अब दिनभरि अब त्यस्तै हुन्छ, हाम्रो खेती किसान गरिन्छ होइन। काम गरेर चाहिँ अब बेलुका खाना खाने टाइममा एक्कासी गाडी लिएर आएछ, त्यो मलाई थाहा भएन। अब रोडमा गाडी कति खालको हिँड्छ त्यो हामीलाई अब हेरिरहने उयो पनि हुँदैन। भरे गाडी लिएर माथिल्लो घर माथिल्लोपट्टि राखेछ, राजकुमार राईको घर भन्दै आयो। म खाना खानु र मेरो फ्यामिलीहरू अब धेरैजना थियौँ त्यो दिन, खानुलाई रेडी भइरहेको थियौँ। एक्कासी आयो, सिभिलमा सुरुमा आयो। यसो फर्केर हेर्दाखेरि युनिफर्ममा पनि रहेछ पछाडि। अनि त्यहाँदेखि राजकुमार दाइ हामी त तपाईँलाई लिन आएको भने। म त अब साथीहरू धेरै हुन्छ, म काम गर्ने मान्छे अब बाहिर बाहिर काममा हिँड्छु, म त को साथीहरू आएछ भनेर म अनि के को लागि लिन आएको हो भन्दै म हाँस्दै बोलेँ। भरे यसो हेरेको पुलिसहरू पनि रहेछ। अन्त के कारणले चाहिँ मलाई यस्तो राति हुँदी 8 बजे राति हुँदी पक्राउ गर्न आउनुभयो? त्यस्तो गल्ती त आजसम्म मैले कसैको एक पैसा पनि लुटेर खाएको छुइनँ, के को लागि आउनुभयो भन्दाखेरि होइन तपाईँलाई जाहेरी परेको छ भन्यो, अनि तपाईँको श्रीमतीलाई पनि परेको छ भन्यो। अनि के को हो त, त्यतिकै हामी नबुझी कसरी पक्राउ पर्ने भन्दाखेरि भरे तल गएरै थाहा हुन्छ भने। तल गएर कसरी थाहा हुन्छ, के को कारणले हामीलाई पक्रिन आउनुभयो भन्नु भन्दाखेरि तपाईँहरूलाई जालीको उयो त मैले भने त्यो जालीको लफडाले आउनुभएको हो भने हो भन्यो। अनि त्यहाँदेखि लु पक्राउ पुर्जी देखाउनु भन्दाखेरि पक्राउ पुर्जी चाहिँ मोबाइलमा देखायो होइन, उहाँहरूले कागजी चाहिँ लिएर आउनुभएको थिएन, मोबाइलमा देखाउनु भयो। तर भरे त्यसमा चाहिँ नाम चाहिँ मेरो श्रीमतीको चाहिँ दिलकुमारी राई हो, त्यहाँ चाहिँ पारू राई लेखेको रहेछ। अनि उसलाई पनि अब लाने भयो। अनि हुन्छ हामी ठिक छ, हामी जान्छौँ, त्यस्तो गल्ती हामीले गरेको छैनौँ, अब गल्ती नगऱ्यौँ।
त्यो तार काटेर ढुङ्गा हटाउँदाखेरि तपाईँ संलग्न हुनुहुन्थ्यो कि थिएन? त्यति बेला हुनुहुन्थ्यो।
म थिएँ, ढुङ्गा सार्ने बेला चाहिँ म पनि थिएँ, तर मेरो श्रीमती चाहिँ बिरामी थियो। अब हाम्रो बच्चाहरू चाहिँ त्यहीँ बसेर पढ्छ। अब बाढी आएपछि दिदीले फोन गर्नुभयो, ल के गर्छस्, घर लानु आँट्यो, तेरो छोराछोरी पनि बाढीले लाला भनेपछि म एक्कासी झरेँ मेरो श्रीमतीलाई लिएर बिरामीलाई। ऊ त्यहाँ बसेर हेर्ने मात्र थियो, ढुङ्गा चाहिँ मैले सारिदिएको हो होइन। नगर प्रहरीहरूले काट्नुभयो जाली सबै, त्यो ढुङ्गा चाहिँ सारेर मैले यता घरपट्टि पनि लाएँ। त्यो लानु आँटेको जालीलाई मैले लाउँदाखेरि चाहिँ अब मेरो श्रीमती पनि पक्राउ पऱ्यो, म पनि परेँ।